नमस्ते सेवा सेमोना साथीहरू, म चाहिँ आज हजुरहरू सामु एउटा सानो भिडियोको साथ आएको छु है। विशेष गरी पहिला चाहिँ यसपालि पनि मैले होइन एकजना हाम्रो बिरामी दिदी लिला राई समीक्षा दिदी, उहाँको घर चाहिँ धादिङ हो। उहाँ चाहिँ उहाँको दुवै मृगौला फेल भएको हुनाले उहाँले चाहिँ मलाई बहिनी यस्तो भएको छ कि हजुरले सक्नुहुन्छ भने सपोर्ट गरिदिनु न भन्नुभएको थियो। अनि मैले कसरी नाइ पनि भन्नु सकिनँ है साथीहरू, हुन्छ भनेर गर्दैछु उहाँको लागि। देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुबा सम्पूर्णले उहाँलाई सक्नुहुन्छ भने सपोर्ट गरिदिनु होला भनेर भन्न चाहन्छु। म पनि अहिले हाल चाहिँ बाहिरै छु, खाडीतिरै, अर्काको देशमा। म पनि हाउसमा काम गर्छु है। मैले पनि अब 12-14 घन्टा अर्काको घरमा काम गर्नुपर्ने हुन्छ। त्यसको बावजुद टिकटकमा पनि जानुपर्ने हुन्छ। टिकटकमै बेसी जस्तो चाहिँ म बिरामीहरूलाई टिकटकबाटै नै सपोर्ट गर्ने गर्छु है। अनि टिकटकमा अनि यता युट्युबमा पनि यसो डेली त हाल्न सक्दिनँ, टाइम मिल्दैन, बेला मौकामा यसो एउटा दुइटा भिडियोहरू बनाउँदै हाल्नेछु। मैले चाहिँ बिरामीहरूकै सपोर्टको लागि हो भनेर युट्युब च्यानल पनि खोलेको छु। हजुरहरू सम्पूर्णले मेरो युट्युब च्यानललाई पनि सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। माया गरिदिनुहोस्। जति पनि नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला प्लिज। मेरो लागि होइन, मैले खोलेको मेरो नामको युट्युब च्यानल चाहिँ मेरो पर्सनल भनौँ न, मेरो आफ्नो उसको लागि चाहिँ होइन है, मेरो स्वार्थको लागि होइन। मेरो लागि त म आफै पनि अर्काको देशमा काम गरिराखेको छु नि, त्यताबाट भइहाल्छ। यो काम सँगसँगै पनि अब टिकटकबाट पनि केही साथीभाइसँग चाहिँ बिन्ती बिसाएर हाडगुहार गरेर यसरी नै बिरामीहरूको सहयोग गर्दै आइरहेको छु। आगामी दिनमा पनि यसरी नै गरिराख्न पाऊँ। टिकटकमा त छँदैछ होइन, अब युट्युबमाबाट पनि भर्खरै मैले सिक्दैछु। युट्युबमा पनि साथीभाइले, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदमै मनकारी हुनुहुन्छ होइन, अनि युट्युबबाट पनि यसो हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ कि। अब युट्युब पनि भर्खरै नयाँ खोलेको हो, मलाई युट्युबको बारेमा थाहा पनि छैन। मलाई चाहिँ एडिटिङ गर्नु आउँदैन। अब युट्युबमा चाहिँ टाइटल थम्बनेल चाहिँ मलाई त्यस्तो केही पनि आउँदैन। मैले जस्तो खिच्छु त्यस्तै नै हाल्छु होइन। मलाई अब त्यति पढी लेखेको पनि छैन, मलाई जस्तो लेख्न आउँछ त्यस्तै लेखेर हालिदिन्छु। हजुरहरूले चाहिँ अब बुझेर बिरामीहरूको निमित्त हेरिदिनु होला, हेरिदिनु हुन भनेर विनम्र अनुरोध गर्न चाहन्छु, हेरिदिनुहोस् है। म पनि यस्तै छ, अब अर्काको ठाउँमा डरसरी भ्याइ नभ्याइ यसो थोरै टाइम निकालेर भिडियो बनाएको छु। हजुरहरू I hope हजुरहरू सम्पूर्णले माया गरिदिनु हुनेछ भन्ने आशा राखेको छु होइन। अनि दिदीकै लागि चाहिँ मैले यो भिडियो पनि मेन विशेष चाहिँ उहाँ दिदीको लागि बनाएको। हजुरहरू सम्पूर्णले चाहिँ अब म उहाँको फोटो पनि राख्छु होइन, उहाँको फोटो राख्छु। मलाई युट्युबको बारेमा केही पनि त्यस्तो राम्रोसँग थाहा छैन। मैले चाहिँ उहाँको टिकटक आइडीलाई नै राख्न खोजेको थिएँ, स्क्रिनसट लिएको थिएँ। त्यसमा चाहिँ उहाँको ब्याङ्क एकाउन्टहरू, ब्याङ्कको डिटेल्सहरू अनि फोन नम्बरहरू पनि थियो। त्योहरू राख्न मिल्छ मिल्दैन मलाई थाहा भएन होइन, अनि त्यो चाहिँ मैले राख्दिनँ। यदि हजुरहरू कसै अब ठुलो भ्लगर युट्युबर साथीहरूले बाइचान्स मेरो भिडियो हेर्नुभयो भने हजुरहरूले सर सल्लाह दिनु होला, मिल्छ मिल्दैन मलाई त केही पनि थाहा छैन। म चाहिँ नयाँ हो, मलाई भिडियोहरू त्यस्तो मैले भनिहालेँ नि, मैले चाहिँ जस्तो खिच्छु त्यस्तै हाल्छु। त्यो एडिटिङ गर्नु पनि आउँदैन, टाइटल थम्बनेल बनाउनु पनि आउँदैन। सुरुमा चाहिँ एउटा दुइटा भिडियो चाहिँ मेरो गाउँको भाइले बनाइदिएको थियो, उसले सिकाएर उसले नै उयो गरेर बनाएको थियो, स्क्रिन सेयर गरेर बनाएर थम्बनेल के के अरे कि त्यस्तो उसले नै बनाइदिएर पठाएको थियो, त्यसरी गरेको छु है। अनि चाहिँ मलाई आउँदैन, अब ऊ र मेरो समय पनि मिल्दैन, म अर्काको ठाउँमा खाडीमा छु अनि ऊ घरतिरै टाइम नमिलेको हुनाले मैले पनि बार बार उसलाई दुःख दिन चाहेन। अब ऊ पनि बिजी छ बिचरा, उसको पनि आमा क्यान्सरसँग लडिराखेको छ होइन, ऊ आफ्नै ठाउँमा बिजी छ। मैले उसलाई अब भनेँ भाइलाई, भाइ यस्तो उसले पनि भ्याउँदा त बिचरा गरिदिएको छ, अब ऊ पनि आफ्नो आमालाई हेर्ने कि युट्युबतिर हेर्ने कि अब मलाई सिकाउने कि, त्यो भएर चाहिँ मैले भाइलाई पनि भन्न छोडिदिएँ। अब मैले नै गर्छु, आएसम्म गर्दै जान्छु, अब पछि पछि हुन्छ होला नि, जान्दछु होला नि भनेर चाहिँ मैले आफैले जे जस्तो हुन्छ त्यस्तै नै राख्नेछु। हजुरहरू सम्पूर्णले माया गरिदिनु हुनेछ भन्ने आशा राखेको छु है। मैले भनिहालेँ उहाँ दिदीको लागि चाहिँ अब त्यो दिदीकै लागि चाहिँ सहयोग यदि हजुरहरूले होइन पैसाले होइन, यो भिडियो फुल हेरेर साथीभाइलाई सेयर गरिदिनु भयो भने, हजुरको साथीभाइहरू मसँग जोडिनु भयो भने इन्फर्मेसन बिरामीको नम्बर दिनु न, म पनि सहयोग गर्नु चाहन्छु भन्नुभयो भने एटलिस्ट उहाँहरूसँग म कन्ट्याक्टमा रहेर उहाँहरूलाई बिरामीको डिटेल्स फोन नम्बरहरू दिएर उता जोडाएर उताबाट पनि उहाँहरूले पनि सहयोग गरिदिनु भयो भने हजुरहरूले धर्म हुन्छ कि हजुरहरूले पैसाले सहयोग गर्नु नसके के भयो त। मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु साथीभाइसँग। हजुरले यसो एउटा सब्सक्राइब गरिदिनुहोस्। आज छैन, म नयाँ हो, भोलिको दिनमा हजुरहरू जस्तो सम्पूर्णले माया गरिदिनु भयो भने चाहिँ काहीँ न काहीँ अरूले गरेको देख्छु। मलाई कुनै आइडिया छैन के के गर्नुपर्छ युट्युबमा भनेर होइन। अब मैले जानेसम्म चाहिँ म गर्छु। पक्कै पनि हजुरहरू सम्पूर्णले माया गरेर साथ सपोर्ट दिनुभयो भने, सल्लाह दिनुभयो भने भोलिको दिनमा युट्युबबाट पनि केही इन्कम भयो भने चाहिँ मैले आज जसरी टिकटकमा बसेर दाजुभाइ दिदीबहिनीहरू प्लिज उहाँलाई सपोर्ट गरिदिनुहोस् न भनेर जस्तो चाहिँ भनी अब युट्युबबाट पनि भयो भने चाहिँ त्यसरी पनि अब उता पनि गर्छु, यताबाट पनि भयो भने चाहिँ भनौँ न आज एउटा बिरामीको लागि गर्नु सकेको छु भने भोलिको दिनमा एक महिनामा दुईजना बिरामीलाई गर्नु सक्यो भने भन्ने एउटा मेरो सपना भनौँ न। बोल्दा बोल्दै अब के यस्तो भयो है, सो डिस्टर्ब भयो हुन्छ होला, बुझिँदैन होला है। यही नै हो साथीहरू। त्यसकै लागि चाहिँ मैले एउटा सानो छोटो भिडियो बनाउन चाहिरहेको थिएँ। अब मसँग समय पनि छैन, हेर्नु न अब अहिले ड्युटीको बेला म यहाँ माथि छतमा आएर चाहिँ भिडियो बनाइराखेको छु। अनि यो अहिले उनीहरूको प्रे गर्ने बेला भयो कि, अनि त्यो भएर अलिकति डिस्टर्ब आउँछ, हजुरहरूले बुझिदिनु होला प्लिज। अनि मेरो भिडियोलाई चाहिँ सकेसम्म हजुरहरूले अब हेरेर हजुरहरूको साथीभाइलाई पनि हजुरहरूले सेयर गरेर उहाँहरूसम्म पुऱ्याइदिनु होला, सब्सक्राइब गर्नु लगाइदिनु होला। हजुरहरूकै हातमा छ यो च्यानललाई चाहिँ अब अगाडि बढाउने के गर्ने भन्ने हजुरहरूले एउटा हजुरहरूले चाहिँ जस्तो कि हजुरहरूले औँला चौलाको भरमा हजुरहरूले 10-15 मिनट समय दिनु भयो भने पनि चाहिँ त्यताबाट पनि हजुरहरूले डाइरेक्टली भन्दा पनि इन्डाइरेक्टली पनि अब सपोर्ट भइरहेको हुन्छ नि त। पैसाले मात्रै सहयोग हुन्छ भन्ने छैन। हजुरहरूले केही समय मेरो भिडियो वाच गरिदिनु भयो भने भोलिको दिनमा त्यहाँबाट पनि कुनै बिरामीले राहत पाउनेछ होइन। हजुरहरूले अब सब्सक्राइब गरिदिनु भयो त्यो सब्सक्राइब नै धेरै ठुलो कुरा अरे। मलाई त थाहा छैन युट्युबको बारेमा विशेष, त्यस्तो मलाई नलेजै छैन होइन। मैले सुरुवात गरेको छु। अब सबै अब दाईहरूले साथीहरूले भन्नुभयो नि त, हामी तिमीले यसरी गरिरहेको छौ, टिकटकबाट गरिरहेको छौ, तिमीले यो कामलाई अब युट्युबमा पनि एउटा भिडियोहरू बनाएर पोस्ट गर न, भोलिको दिनमा युट्युबबाट पनि केही सपोर्ट मिल्छ होला पक्कै पनि। अब राम्रो काम गरेपछि सबैले रुचाउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्नुभयो। मलाई पनि चाहिँ अब मन थियो, तर पनि मैले अब कसरी गर्ने के गर्ने केही पनि आइडिया थिएन होइन। त्यसरी नै भाइलाई बनाउनु लाएँ आइडी है। अनि भाइलाई बनाउनु लाएर चाहिँ अहिले सबैजना साथीभाइलाई चाहिँ मैले रिक्वेस्ट गरिरहेको छु, प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् न भन्दै रिक्वेस्ट गरिरहेको छु। मैले चाहिँ आफ्नो पर्सनल उसको लागि चाहिँ होइन है, मैले चाहिँ कुनै पनि यो युट्युबबाट भोलि म कमाउँला गरौँला भनेर मेरो कुनै स्वार्थ छैन। यो युट्युब च्यानल बनाउनुमा मेन भनेको चाहिँ भोलिको दिनमा मैले बिरामीहरूलाई सपोर्ट गर्न सकौँ भनेर मात्रै यो युट्युब च्यानल खोलेको हो होइन। हजुरहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै होइन। अब त्यही हो, मैले मेरो मेन रिजन भनेको यो भिडियो बनाउनुको कारण चाहिँ हाम्रो बिरामी दिदी जो चाहिँ किडनी बिरामी हुनुहुन्छ, किडनी दुवै किडनी फेल भएको, उहाँको चाहिँ आफ्नै सासु आमाले दिँदै हुनुहुन्छ मृगौला किडनी चाहिँ दिँदै हुनुहुन्छ। अनि ट्रान्सप्लान्टको लागि चाहिँ उहाँलाई 15 समथिङ 14 देखि 15 लाख चाहिँ म्याक्सिमम् चाहिने अरे होइन। त्यसको लागि चाहिँ मैले टिकटकमा पनि हाम्रो 2 महिने ऊ चलिरहेको छ, 2 महिना हामीले उहाँको लागि अभियान चलाउँदैछौँ। त्यस साथसाथै चाहिँ मैले के सोचेँ भने एउटा भिडियो चाहिँ म युट्युबमा पनि बनाएर राखिदिन्छु, कहीँ कतै युट्युबबाट पनि साथीभाइले यसो माया गरिदिनुहुन्छ कि भन्ने एउटा आशाले। उहाँको घर चाहिँ धादिङ हो, उहाँको नाम चाहिँ लिला राई समीक्षा हो होइन। उहाँका डिटेल्सहरू के कसो हुन्छ हजुरहरूले मेरो यो भिडियो हेरेर मलाई सल्लाह दिनुहोला, के कसो मिल्छ मिल्दैन उहाँको ब्याङ्क एकाउन्टहरू राख्नलाई, यदि मिल्छ भने म राख्छु होइन। उहाँको फोटो चाहिँ मैले राखिदिन्छु अर्को भिडियोमा। हजुरहरूले कसैले चाहिँ हजुरहरूलाई थाहा छ भने चाहिँ प्लिज मलाई सल्लाह दिनुहोला, मिल्छ या मिल्दैन भनेर। मिल्यो भने त मैले अर्को भिडियोमा अवश्य पनि हजुरहरूको सल्लाह अनुसारै मैले अर्को भिडियोमा राख्नेछु। हस् त, धन्यवाद, बाई, टेक केयर, सेवा सेवा सेमुना, नमस्ते।